जय मसीह प्रिय मित्रहरू, आज फेरि म नयाँ भिडियोको साथमा तपाईहरुको माझमा फेरि आइसकेको छु। अनि आज चाहिँ म तपाईहरुलाई बाइबल कसरी अध्ययन गर्ने भन्ने कुरा सिकाउनु लागिराखेको छु, बताउनु लागिराखेको छु। सो सुरुदेखि अन्तिमसम्म तपाईले सुन्नुहोस् अनि जुन कुरा तपाईले सुन्नुहुनेछ त्यो कुराले तपाईलाई थप बाइबल अध्ययनमा सहायता गर्नको लागि अगुवाई गर्नेछ। त्यसैले गर्दाखेरि सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोस्, सुन्नुहोस् अनि तपाईलाई बाइबल अध्ययनको लागि हेल्प हुनेछ। बाइबल कसरी अध्ययन गर्ने? धेरैचोटि हामी बाइबल पढ्छौँ अनि बाइबल पढ्दाखेरि हामीले विभिन्न तवरले पढ्ने गर्छौँ, मन लागेको कुराहरू रिसर्च गरेर खोजेर पढ्ने गर्छौँ। तर वास्तवमा त्यस्तो नभइकन बाइबललाई हामीले नियमित रूपमा अध्ययन गर्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि धेरैचोटि हामी अध्ययन गर्दाखेरि हामीलाई नबुझेको कारणले गर्दा, हामीले सोचेको जस्तो बाइबल सजिलो नभएको कारणले गर्दाखेरि हामीलाई धेरैचोटि अध्ययन गर्नुको लागि गाह्रो हुन्छ। तर म तपाईँलाई सजिलो तौरले आज बाइबल पढ्ने तरिकाहरू बताउन चाहन्छु। यो 10वटा तरिका जुन तपाईँले बाइबल पढ्दाखेरि प्रयोग गर्नुहुन्छ र आफूमा लागू गर्नुहुन्छ भने म निश्चित रूपमा भन्न सक्छु कि तपाईँको बाइबल अध्ययन असल र आशिषमय भएर जानेछ। नम्बर 1 मा चाहिँ हामीले बाइबल अध्ययन गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ पहिलो नम्बर 1 मा हामी त्यत्तिकै बाइबल अध्ययन गर्नुहुन्न, हामी प्रार्थनासहित बाइबल पढ्नुपर्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ अनि प्रार्थनामा परमेश्वरलाई भन्नुपर्ने हुन्छ, भजन सङ्ग्रह 25:4 र 5 पदले भनेअनुसार, हे परमप्रभु तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। आमेन। जब हामी अध्ययन गर्छौँ परमेश्वरलाई भन्नुपर्ने हुन्छ, परमेश्वर तपाईँले मलाई बाटो देखाउनुहोस्। प्रार्थनासहित हामीले भन्नुपर्ने कुरा चाहिँ यही हो कि तपाईँको बाटो देखाउनुहोस्, मलाई तपाईँको वचन सिकाउनुहोस् अनि तपाईँको सत्यताको बारेमा मलाई डोर्याउनुहोस्, सिकाउनुहोस् कि तपाईँको उद्धार के हो भनेर म जान्न सकौँ र तपाईँको आशामा म रहन सकौँ भनेर चाहिँ हामीले प्रार्थनासहित पहिलो कुरा हामीले बाइबल अध्ययनलाई अगाडि बढाउनु पर्ने हुन्छ। भजन सङ्ग्रह 119:18 भन्छ कि मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाको उद्देगका कुराहरू देख्न सकौँ। अनि हाम्रो आत्मिक आँखा चाहिँ पूर्ण रूपले खोलिनुपर्छ। जब हामी हाम्रो आत्मिक आँखा खोलिन्दछ अनि हामीले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको वचनलाई बुझ्नको लागि परमेश्वरले हाम्रो आँखालाई खोलिदिनुहुन्छ। त्यस पछाडि हामी उद्देगको कुराहरू देख्न सक्छौँ र उहाँसँग हामी नजिक भएर अगाडि बढ्न सक्छौँ। त्यसै गरी नम्बर 2 मा जसरी प्रार्थना गरिन्छ अनि नम्बर 2 मा चाहिँ नियमित रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। जब मत्ती 4:4 हामीले हेर्छौँ भने येशूले भन्नुहुन्छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। अनि साँच्चै नै परमेश्वरको वचनले हामी जीवित रहँदछौँ। हामी रोटीले मात्रै बाँच्दैनौँ, हामी संसारको भोजनले, संसारको खानेकुराले मात्र बाँच्दैनौँ, तर परमेश्वरको वचनले चाहिँ हाम्रो आत्मा जीवित रहँदछ, हाम्रो मन जीवित रहँदछ, हाम्रो शरीर जीवित रहँदछ। सो त्यसै कारणले गर्दाखेरि हामीले यहाँनिर बुझ्नुपर्छ कि रोटीले मात्र मानिस जिउँदो रहँदैन, तर परमेश्वरको वचनले जीवित रहँदछ भने हामीले उहाँको वचन चाहिँ जीवित वचनलाई विश्वास गर्नु जरुरी हुँदछ। साँच्चै नै हामी परमेश्वरको वचनबाट मात्रै जीवित रहने भएको कारणले गर्दाखेरि उहाँको वचनलाई हामीले जीवित रूपमा अध्ययन गरेर नियमित रूपमा पढेर अगाडि बढ्न सक्छौँ। अनि अयुबले यसरी भन्दछन्, अयुब 23:12 उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ, मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। जब वचन हाम्रो हृदयमा सञ्चय गरेर राख्छौँ, जब वचन हाम्रो हृदयमा हामीले सुरक्षित राख्दछौँ अनि हाम्रो जीवनमा परमेश्वरले अचम्म रीतिले काम गर्न थाल्नुहुँदछ। त्यसैले गर्दा हामीले वचन चाहिँ सुरुमा प्रार्थनासहित अनि दोस्रोमा नियमित रूपमा, कहिले मन लाग्दा पढ्ने मन नलाग्दा नपढ्ने गर्नु हुँदैन। परमेश्वरको वचन जब हामी नियमित पढ्छौँ भने बुझ्न सक्छौँ। अनि अयुबले पनि त्यही भन्छन् कि मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ, मेरो दैनिक भोजन भन्दा उहाँले भन्नुभएको कुरा मेरो हृदयमा धेरै सञ्चय गरेर राखेको छु भनेर उनले बताएका छन्। सो त्यसै कारणले गर्दाखेरि नम्बर 3 मा म तपाईँलाई बताउन चाहन्छु, अनि नियमित रूपमा पढ्दाखेरि हतार गरेर कहिले सक्ने भनेर नपढ्नुहोस्। नम्बर 3 मा चाहिँ बिस्तारै यसलाई पढ्नुहोस्। जब तपाईँले बिस्तारै पढ्नुहुन्छ, बिस्तारै खोल्नुहुन्छ बाइबल, बिस्तारै कन्टिन्यू नियमित रूपमा प्रार्थनासहित उहाँको इच्छामा पढ्नु थाल्नुहुन्छ अनि तपाईँले बुझ्न थाल्नुहुन्छ। पहिलो कोरिन्थी 14:19 भन्छ, तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। पाउलले पनि भन्दछन् कि मण्डलीमा अन्य भाषा 10,000 शब्दमा बोल्नुभन्दा बरु आफ्नै दिमागले चाहिँ 5वटा शब्द जो अरूलाई बुझ्ने र शिक्षा दिने तरिकाले बोल्न चाहन्छु भनेर उनले बताउँदछन्। त्यसैले गर्दाखेरि बिस्तारै यसलाई बुझ्ने गरी एकदमै सान्दर्भिक तरिकाले यसलाई अध्ययन गर्नुपर्ने हुन्छ अनि तपाईँ बुझ्न सक्नुहुन्छ। नम्बर 4 मा यसलाई चाहिँ ध्यानपूर्वक, परमेश्वरको वचनलाई एकदमै ध्यानपूर्वक, 3 मा बिस्तारै अनि 4 मा चाहिँ ध्यानपूर्वक पढ्नुहोस्। किनकि हामीले के पढ्दैछौँ र त्यो वचनले भन्न खोजेको कुरा के हो, सन्दर्भ के हो, विषय के हो भन्ने कुरा चाहिँ क्रमिक रूपमा हामी जानुपर्ने हुन्छ। जब हामी त्यसरी जाँदछौँ अनि हामीलाई परमेश्वरको वचन बुझ्नको लागि प्रेरणा अनि जोस मिल्दछ। अनि यसलाई पढ्दाखेरि चाहिँ ध्यानपूर्वक पढ्नु आवश्यक छ। परमेश्वरको वचन पढ्दाखेरि यूहन्ना 5:39 भन्छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ, मेरो विषयमा गवाई दिने तिनै धर्मशास्त्र हुन्। परमेश्वरको वचनले भन्छ कि जब ध्यानपूर्वक पढ्नुहुन्छ त्यस पछाडि तपाईँले बुझ्न थाल्नुहुन्छ कि परमेश्वरको वचनले भनिराखेको कुरा के रहेछ अनि परमेश्वरको वचनले भन्न खोजेको कुरा चाहिँ वास्तवमा के हो भनेर तपाईँले बुझ्न थाल्नुहुन्छ। अनि त्यति मात्रै होइन, परमेश्वरको वचनबाट तपाईँले गहिरो सत्य तथ्य पूर्ण रूपमा सत्य तथ्य कुराहरू खोज तलास गर्नु थाल्नुहुन्छ। किनभने जब ध्यानपूर्वक पढ्नुहुन्छ अनि बाइबलले भन्छ अनन्तताको विषयमा परमेश्वरको बारेमा गवाई दिने तिनै धर्मशास्त्र हुन्, जो पुरानो करारमा उहाँको विषयमा गवाईहरू दिएको छ 39वटा पत्रले, हामी त्यसलाई बुझ्न सक्छौँ। अनि नयाँ करारमा येशू ख्रीष्टको आगमन भएको छ, येशू ख्रीष्टको जन्म भएको छ, येशू ख्रीष्टले उद्धारको ढोका खोल्नु भएको छ, त्यो कुरा हामी बुझ्न सक्छौँ। तर यसलाई ध्यानपूर्वक क्रमिक रूपमा पढ्नुपर्ने हुन्छ। नम्बर 5 मा चाहिँ क्रमिक रूपमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। क्रमबद्ध रूपमा हामी कुनै पढ्ने कुनै छोड्ने तरिकाले होइन, यसलाई क्रमिक रूपमा कन्टिन्यू पढ्नुपर्ने हुन्छ। पहिलो कोरिन्थी 14:40 हुन्छ, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। भन्नुको मतलब तपाईँले जुन अध्ययन गर्दै हुनुहुन्छ अलिक व्यवस्थित ढङ्गले सबै बुझ्ने गरी स्पष्टतासँगले अगाडि बढ्नुपर्ने हुन्छ अनि तपाईँलाई बुझ्नको लागि सहायता हुँदछ। अनि नम्बर 6 मा चाहिँ प्रश्नसहित पढ्नुहोस्। जुन खण्ड पढ्दै हुनुहुन्छ त्यहाँनिर प्रश्नसहित पढ्नु थाल्नुहोस्। जब प्रश्नसहित पढ्नुहुन्छ, प्रश्न आफैले आफैलाई गर्नुहुन्छ, प्रत्येक खण्डलाई पूर्ण रूपमा बाइबलसितको सम्बन्धमा देख्नु आवश्यक हुन्छ। जस्तो कि तपाईँले प्रश्न आफैले आफैलाई गर्दाखेरि सोध्नुपर्ने हुन्छ, यो कसलाई लेखेको, किन लेखेको, कहाँ लेखेको, कसको लागि लेखेको, यसको अर्थ के हो, यसको विधि के हो भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। जब यसरी तपाईँले अध्ययन गर्नुहुन्छ अनि एउटा खण्डलाई अर्को खण्डसँग मेल खान्छ खाँदैन, यसलाई जोड्नु मिल्छ मिल्दैन, यसलाई जोड्दाखेरि कतै गलत हुन्छ कि त्यो खण्ड र मैले अध्ययन गरेको खण्ड र अर्को यो खण्डले के भन्छ, बाइबलमा यो खण्डसँग मिल्ने अरू कुन खण्डहरू छन्, कुन चाहिँ अध्यायहरू छन्, सो तपाईँले यसलाई निहालेर आफूले आफूलाई प्रश्न गर्दै अध्ययन गर्नुहुन्छ भने चाहिँ तपाईँले बाइबल साँच्चै नै बुझ्न सक्नुहुन्छ। अनि नम्बर 7 मा बाइबल अध्ययन गर्दाखेरि यसलाई प्रेमपूर्वक पढ्नुहोस्। भजन सङ्ग्रह 119:97 भन्छ, आहा तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु भनेर भजन सङ्ग्रह 119:97 भन्छ। अनि परमेश्वरको वचन तपाईँ प्रेम गर्नुहुन्छ भने, उहाँको वचनलाई प्रेम गर्नुहुन्छ भने सुव्यवस्थित ढङ्गले राख्नुहुन्छ, बाइबललाई असल ठाउँमा राख्नुहुन्छ, असल तरिकाले सुरक्षित राख्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँ प्रेम गर्नुहुन्छ अनि हृदयमा सञ्चय गरेर राख्नुहुन्छ, दिन प्रतिदिन अध्ययन गर्नुहुन्छ, दिन प्रतिदिन बुझ्ने कोसिस गर्नुहुन्छ, त्यहाँबाट तपाईँलाई अघि बढ्नको लागि प्रिय सहायता पुग्दछ। त्यसैले गर्दाखेरि यो परमेश्वरको वचन चाहिँ प्रेमपूर्वक पढ्नुहोस्। हताशमा, हतारमा अनि अन्यलतामा, अरूले भनेको भरमा अध्ययन नगर्नुहोस्, तर यसलाई प्रेमपूर्वक बिस्तारै पढ्नुहोस्। नम्बर 8 मा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन अध्ययन गर्दै गर्दाखेरि चाहिँ आदरपूर्वक अध्ययन गर्नुहोस्। यशायाह 66:2 भन्छ कि यी सबै थोक त मेरै हातले बनाइएका होइनन् र यसरी यी हुन आए। परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा कामत छ त्यसलाई म आदर गर्दछु। अनि परमेश्वरको वचनलाई आदर गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले पनि आदर गर्नुहुन्छ। त्यसैले गर्दाखेरि जब परमेश्वरको वचन पढ्नुहुन्छ, आदरपूर्वक पढ्नुहोस्, लापरवाही तरिकाले नपढ्नुहोस्, तर आदरको साथमा एकदमै व्यवस्थित ढङ्गले पढ्नुहोस्। अनि परमेश्वरले पनि तपाईँलाई आदर गर्नुहुन्छ। जब परमेश्वरको वचनलाई तपाईँले आदर गर्नुहुन्छ, परमेश्वरको वचनलाई सिक्नुहुन्छ, परमेश्वरको वचनबाट घोषणा गर्न थाल्नुहुन्छ, परमेश्वरको वचनबाट नजिक उहाँको इच्छामा आफूलाई निहाल्न थाल्नुहुन्छ, तब तपाईँले परमेश्वरको वचन बुझ्न सक्नुहुनेछ। अनि नम्बर 9 मा बताउन चाहन्छु, तपाईँले जब बाइबल पढ्नुहुन्छ, बाइबल पढ्दाखेरि चाहिँ विश्वाससहित पढ्नुपर्ने हुन्छ। विश्वास तपाईँलाई छैन भने जतिसुकै पढे तापनि, जतिसुकै बुझ्न कोसिस गरे तापनि तपाईँ कहिले अगाडि बढ्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि तपाईँले जब बाइबल खोल्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, पढिएको कुराहरूमाथि तपाईँले पूर्ण रूपमा भरोसा र विश्वास गर्नुपर्ने हुन्छ। हिब्रू 11:6 यसरी भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनेर बताइएको छ। त्यसैले गर्दाखेरि जब तपाईँले विश्वास साथ बाइबललाई पढ्नुहुन्छ, विश्वास साथ परमेश्वरको नजिक आउनुहुन्छ, परमेश्वरले तपाईँलाई अझ शक्तिशाली रीतिले चलाउनुहुन्छ। अनि दुईटा कुरा चाहिँ सधैँ याद गर्नुपर्छ। परमेश्वरलाई प्रसन्न पार्नुको लागि चाहिँ विश्वास लिएर आउनु पर्यो र दोस्रो कुरा चाहिँ अनि उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुरामा विश्वास राख्नु पर्यो। पहिलो कुरा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास राख्नु पर्यो, अनि दोस्रो कुरा चाहिँ परमेश्वरले दिनुहुन्छ भन्ने कुरामा विश्वास राख्नु पर्यो। अनि यो दुईवटा कुरा हामी लिएर आउँछौँ भने साँच्चै नै हाम्रो बाइबल अध्ययन चाहिँ खास आशिषमय हुँदै जाँदछ। अनि अन्तिममा म तपाईँलाई बताउन चाहन्छु नम्बर 10 मा, अनि वचन जब अध्ययन गर्नुहुन्छ यसलाई आज्ञाकारिताको पूर्वक अध्ययन गर्नुहोस्। प्रकाश 1:3 भन्छ, त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखेको कुरा पालन गर्दछन्, किनकि समय नजिक छ भनेर येशू ख्रीष्टले बताउनु हुँदछ। अनि आज्ञा पालनसहित आज्ञाकारिताको साथमा परमेश्वरको वचन घोषणा गर्नुहोस्, परमेश्वरको वचन मनन गर्नुहोस्, परमेश्वरको इच्छालाई खोज्नुहोस्, परमेश्वरको योजनालाई बुझ्नुहोस्, अनि परमेश्वरले तपाईँलाई शक्तिशाली रीतिले चलाउनुहुन्छ। प्रकाश 22:7 भन्छ, हेर म चाँडै आउँदैछु, यस युगको यस पुस्तकको अगमबाणीका वचन पालन गर्ने धन्यको हो भनेर उहाँले भन्नुहुन्छ। अनि जब येशू चाँडै आउँदै हुनुहुन्छ भने हामीले उहाँको वचनलाई आदर गर्नुपर्छ, उहाँको वचनमा आज्ञाकारितापूर्वक हामीले पुरा गर्नुपर्छ र स्थिर रहेर अगाडि बढ्नुपर्छ। किनभने यही कुरा भन्छ कि प्रकाशको पुस्तकले म चाँडै आउँदैछु। अनि याकुब 1:22 भन्छ कि तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। धेरैचोटि हामी वचन सुन्छौँ तर पालन गर्दैनौँ र आफैलाई धोका दिन्छौँ। तर प्रिय, जब तपाईँले अध्ययन गर्नुहुन्छ यो 10वटा कुरा सधैँ बाइबल अध्ययन गर्दा याद गर्नुहोस्। तपाईँ कुन जग्गामा हुनुहुन्छ, प्रार्थनासहित पढ्दै हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले बाइबल जब प्रार्थनासहित पढ्दै हुनुहुन्छ भने तपाईँले यसलाई नियमित रूपमा पढ्नुपर्ने हुन्छ, अनि यसलाई बिस्तारै पढ्नुपर्ने हुन्छ, अनि यसलाई ध्यानपूर्वक पढ्नुपर्ने हुन्छ, क्रमिक रूपमा पढ्नुपर्ने हुन्छ, एक अर्कालाई प्रश्न सोध्दै पढ्नुपर्ने हुन्छ, प्रेमपूर्वक पढ्नुपर्ने हुन्छ, आदरपूर्वक पढ्नुपर्ने हुन्छ, अनि विश्वाससहित पढ्नुपर्ने हुन्छ, आज्ञाकारितापूर्वक पढ्नुपर्ने हुन्छ भन्ने कुरा मैले 10वटा कुरा तपाईँलाई बताएको छु। सो यो 10 कुराले तपाईँको जीवन बदलिनेछ र परिवर्तन आउनेछ र तपाईँको बाइबल अध्ययन खास गरी परमेश्वरमा आशिषमय हुनेछ र उहाँको वचन आफूले आफूलाई प्रश्न गर्दै अनि म कहाँ छु, कुन जग्गामा छु भन्दै तपाईँले खोज्नको लागि यो अध्ययन श्रृङ्खलाले तपाईँलाई सहायता गर्नेछ। God bless you. परमेश्वरले आशिष दिनुभएको होस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि आगामी दिनमा हालेको भिडियो चाँडै तपाईँले नोटिफिकेसनको आधारमा प्राप्त गर्न सक्नुभएको होस्। Thank you so much.